उत्तर कोरियाले बेलुनको सहयोगमा छिमेकी देश दक्षिण कोरियामा फोहोरको झोला पठाइरहेको देखिएको छ। दक्षिण कोरियाको सेनाले यसको पुष्टि गरेको छ। सीएनएनका अनुसार मंगलबार राति उत्तर कोरियाबाट पहिलो पटक बेलुन आउन थालेको हो। त्यसपछि बुधबार बिहान यहाँ 150 बेलुन देखियो। दक्षिण कोरियाको जोइन्ट चीफ अफ स्टाफ JCS ले पनि आफ्नो तस्बिर सार्वजनिक गरेको छ। यसमा दुईवटा ठूला बेलुनलाई डोरीले बाँधिएको हुन्छ। यस डोरीमा प्लास्टिकको झोला पनि बाँधेर फोहोरले भरिएको हुन्छ, जसका कारण दक्षिण कोरियाका धेरै सडकमा फोहोर जम्मा भएको छ। दक्षिण कोरियाका सरकारी निकायहरूले यसबारेमा अनुसन्धान गरिरहेका छन्। जेसीएसले यसो गरेर उत्तर कोरियाले अन्तर्राष्ट्रिय कानूनको उल्लंघन गरिरहेको बताएको छ। साथै यो हाम्रो देशका नागरिकहरूको जीवनमा खतरा पनि हो। जेसीएसले भने उनीहरूले उत्तर कोरियालाई आफ्नो कार्यहरू रोक्न चेतावनी दिएका छन्। यदि यसबाट दक्षिण कोरियालाई कुनै क्षति भयो भने त्यसको जिम्मेवारी उनीहरू नै हुनेछन्। यसबाहेक दक्षिण कोरियाका क्षेत्रीय सरकारले उत्तरी प्रान्तमा बस्ने नागरिकका लागि अलर्ट जारी गरेको छ। उनीहरूलाई कुनै पनि शंकास्पद वस्तुबाट टाढा रहन सल्लाह दिइएको छ। उत्तर कोरियाको सरकारी संचार माध्यम KCNA का अनुसार किम जोङले दक्षिण कोरियाले प्राय उत्तर कोरियालाई आफ्नो प्रचारसँग सम्बन्धित पर्चाहरू पठाउने गरेकाले यो कदम चालेको हो। यसबाहेक उनी प्राय औषधि, खाना, रेडियो र दक्षिण कोरियाली समाचार र टीभी कार्यक्रमहरूको रेकर्डिङ भएको पेन ड्राइभ पठाउँछन्। वास्तवमा उत्तर कोरियामा छिमेकी देश दक्षिण कोरियासँग सम्बन्धित समाचार र टीभी कार्यक्रम हेर्न प्रतिबन्ध लगाइएको छ। दक्षिण कोरियाका मानिसहरूले बेलुन, ड्रोन र बोतलहरू मार्फत यी सामानहरू पठाउँछन्, तर दक्षिण कोरियाको संसदले सन् 2020मा यसलाई प्रतिबन्ध लगाएको छ। उत्तर कोरियाली अधिकारीहरूले पत्रहरू मार्फत दक्षिण कोरियाले सैन्य कारबाहीसँग सम्बन्धित महत्वपूर्ण जानकारी आदान प्रदान गर्न सक्ने बताएका छन्, जुन देशको सुरक्षाका लागि खतरा हो। उत्तर कोरियाका उपरक्षा मन्त्री किम काङ द्वितीयले चाँडै नै सीमावर्ती क्षेत्र र दक्षिण कोरियाका अन्य धेरै भागहरूमा फोहोर जम्मा हुने बताएका छन्। त्यसपछि उनीहरूले थाहा पाउनेछन् कि यसलाई हटाउन कति प्रयास गर्नुपर्छ। यदि कसैले उत्तर कोरियाको सार्वभौम सत्ता र सुरक्षालाई खतरामा पार्छ भने हामी उसलाई तुरुन्त कारबाही गर्छौं। प्रतिबन्धका बावजुद पनि दक्षिण कोरियाली नागरिकले उत्तर कोरियामा किम जोङ उन विरुद्ध पर्चा पठाइरहेका छन्। सन् 2020मा दक्षिण कोरियाको संसदले एउटा विधेयक पारित गरेको थियो। यस अन्तर्गत उत्तर कोरियामा पर्चा पठाउने र सीमा क्षेत्रमा लाउड स्पीकर मार्फत प्रचार प्रसार गर्ने जस्ता कुरामा प्रतिबन्ध लगाइएको थियो। रोइटर्सको रिपोर्टका अनुसार नयाँ कानूनको बावजुद मानिसहरूले त्यहाँ सामान पठाउने क्रम जारी राखेका छन्।